छोराहरू घर आए हुन्थ्यो, देशमा आफ्नै देशमा आएर बसे हुन्थ्यो भन्ने सोच लागिरहेको छ। अब त्यस्तै हो, सबैका छोराहरू बाहिर हुनुहुन्छ, अब सबै यहाँ पनि हुनुहुन्न, सबै बाहिर नै हुनुहुन्न, यहाँ विदेश सबै त्यस्तै हो। बाबु, अब मैले सबैभन्दा आज बाबुले गाउन अनुमति पाउनु भएन, सबैभन्दा मलाई लुट्न सके लुट भनेको गीत धेरै राम्रो लाग्छ। खै मैले लुट्न सके लुट भनेको चाहिँ एकदम राम्रो छ। मेरो आत्मैदेखि मैले राम्रो मानेकी छु। सबै दाजुभाइ दिदीबहिनीहरूले पनि सबैले सुल्टरी सोचेर राम्रो मानिदिनु होला। लुट्न सके लुट भन्ने जतिको गीत उत्कृष्ट गीत अरू हाम्रा सबै कलाकार बाबु नानीहरूले गाउनुभएको छ। सबै राम्रो छ छन्ता, त्यो अझ धेरै उत्कृष्ट लाग्छ मलाई। हाम्रो देशमा जता कतै खोला टोला गाउँघरदेखि हाम्रो राजधानीसम्म त्यस्तै छ, चलन चल्ती त्यस्तै छ। हामी चाहिँ साह्रै पीडित छौँ। हामी सोच्दा सोच्दै मोबाइल हेरे पनि टिभी हेरे पनि हामी पीडितै हुन्छौँ। अहिले चाहिँ एमसिसीको कुरा आइरहेछ। हाम्रो देशलाई हाम्रो देश हो भन्न पनि पाइन्न भन्दाखेरि हामीलाई आफ्नो व्यक्तिगत सम्पत्तिको जत्तिकै टेन्सन लाग्छ, त्योभन्दा बढी टेन्सन हाम्रो देशको लाग्छ हामी बुढाबुढीलाई पनि। अनि म यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
आमाप्रति हार्दिक सम्मान छ। आमा यहीँ बसी, यसै यहीँ बसी बसी होला। अहिले जुन मेरा दाइ मेरा भाइहरू अहिले विदेश हुनुहुँदो रहेछ, मैले सुरु सुरुमा आमाले मलाई जहिले पनि पढाउने, बाबु ठुलो मान्छे बसे, ठुलो मान्छे धेरै पढे, ठुलो मान्छे बसेस् भनेका कुराहरूलाई सिकाएस्, नेपालमा हामीलाई पालेस् भनेर आशीर्वाद दिनुहुन्थ्यो। मैले जहिले पनि त्यही कुरा मात्रै सोचिरहने, म विदेश जाने मनसाय मेरो मनमा नभएर म धेरै अमेरिका पुगेको छु, क्यानाडा पुगेको छु, अस्ट्रेलिया पुगेको छु, सबै देश पुगिरहँदा आफ्नो नेपालमा जुन खुसी छ, जुन एउटा हामीले स्वर्ग भन्छौँ नि, मेन स्वर्ग भनेको यही हो हजुर। आफ्नो स्वर्गलाई छोडेर हामी बाहिर गइरहेछौँ। बाहिर पनि मैले धेरैलाई खुसी देखेको छैन, त्यही भएर एउटा चाहिँ नि मलाई अमेरिका, मलाई जापान पनि भन्ने गीत गाएको हुँ। एउटा मेरो आमा सम्बन्धी गीत चाहिँ एउटा आमालाई सुनाउनु मलाई एक टुक्का गाउँछु र है। छोरा छोरी पढी लेखी ठुला मान्छे बनुन् भन्दै सिकेका ती राम्रा कुरा दुनियाँलाई भनुन् भन्दै कहिलेसम्म बोक्स्यौ भारी, थोत्रै चप्पल पाउमा छैन कसरी मन बुझाउँदियौ, आफ्नै छोरो गाउँमा छैन, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। बल्छन् जेल त बोक्छौ आमा, बल्छन् जेल त बोक्छौ भारी, नसक्दा के गर्छौ आमा, छोराको पिर लियौ भने त्यही पिरले मर्छौ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, छोरा बारे सोच्दा सोच्दै आफू कहिल्यै हाँस।